हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को सब्जेक्ट भर्ब एग्रिमेन्ट इंग्लिश विषयबाट चाहिँ यो ग्रामरको 1 मार्क्सको लागि हामी क्लियर हुन भनेर यो भिडियो ल्याएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ यो भिडियोको अन्त्यमा पहिले यहाँ केही ट्रिकहरू, केही नियमहरू मैले बताइहाल्छु। त्यसपछि त्यो नियम ट्रिकको प्रयोग गरेर हामीले चाहिँ सम्पूर्ण ओल्ड is गोल्डका क्वेसन हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि मैले प्रमाणित गरिदिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यसभन्दा अगाडि चाहिँ मैले यस्तै प्रकारका नयाँ भिडियोहरू बनाइसकेको छु ग्रामरका र अन्य विषयका पनि आएका छन्। ती भिडियोहरू हेर्नका लागि यो भिडियोको चाहिँ जुन डिस्क्रिप्सनमा गएर प्लेलिस्टबाट हेर्नुहोला है त। ल, अब हामी सब्जेक्ट भर्ब एग्रिमेन्ट, अब यो चाहिँ कक्षा 12 को लागि मात्र होइन, 11 को लागि, ब्याचलरको लागि, यो हरेकलाई काम लाग्ने हो र हामीले गर्नुपर्ने काम, बुझ्नुपर्ने काम यति हो। अब हेरौँ, सर्वप्रथम थोरै कुरा के हामीलाई यो जानेकै कुरा हो, तर पनि मैले बताएँ। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब आउँछ भन्ने कुरा सम्झिनु पर्यो। यो सब्जेक्ट भर्ब एग्रिमेन्टमा भर्बको एग्रिमेन्ट गर्ने नै हो के। अनि अर्को छ प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब आउँछ भन्ने कुरा थाहा हुनु पर्यो। अब सिङ्गुलर सब्जेक्ट भनेको त अब एउटा he C it भनेर बुझ्नुहुन्छ भने अब प्लुरल सब्जेक्ट भनेको धेरै के, विथ they भनौँ न। भनिसकेपछि अब चाहिँ सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्बको बारेमा हेरौँ। अब सिङ्गुलर भर्ब भन्नाले चाहिँ यस अथवा इएस लागेको भर्ब भनौँ न, V5 वाला भर्ब, फेरि वाज पनि आउँछ नि त्यहाँ। भनिसकेपछि यस अथवा इएस लागेको भर्ब भनेर अहिलेको लागि बुझौँ भने अब जुन प्लुरल भर्ब भन्नाले चाहिँ यस अथवा यस नलागेको अथवा V1, अब आर हुन्छ भने यता चाहिँ हाम्रो वेयर हुन्छ, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। बाँकी कुरा हामीले क्रमैसँग हेर्दै जाउँ। यो कुरा चाहिँ हजुरले घोकिरहन पर्दैन, मुख्यतया बुझे हुन्छ कि। जस्तै अनकाउन्टेबल भनिसकेपछि गन्न नसकिने जति पनि आउँछन् नि त्यसमा सिङ्गुलर भर्ब लाग्छ भनेर यति बुझ्नुहोस् कि हजुरले बुझ्ने कुरा हो। यसलाई चाहिँ इक्जाममा यो हजुरले लेख्नुभयो भने इक्जाममा सर र हेर्दा पनि हुन्छ, यति कुरा बुझिहालिन्छ। जस्तो कि अनकाउन्टेबल नाउन आएको छ भने त्यहाँ के गर्ने, सिङ्गुलर नाउन अर्थात् सिङ्गुलर भर्ब लगाउने। अब त्यहाँ के छ त, मिल्क वाटर भनेको त गर्न सकिँदैन, यस्तो अवस्थामा त्यहाँ आएको छ, सेन्टेन्समा आएको छ भने इज लाउने। उदाहरण मात्र इज दिएको, सिङ्गुलर भर्ब भनिसकेपछि ह्याज पनि हुनसक्छ। अब त्यहाँ सिचुएसन के छ, क्वेसनले के भनेको छ त्यही अनुसार गर्ने हो। अनि सेकेन्डमा भनेको छ टु सिङ्गुलर सब्जेक्टलाई एन्डले कनेक्ट गरेको छ, एन्डद्वारा दुईवटा सिङ्गुलर सब्जेक्टलाई जोडिएको छ भने त्यो अवस्थामा हामीले के लगाइन्छ, यो कुरा त हजुरलाई थाहा छ नि त, आर वेयर have भनौँ। अब यहाँ हजुरले बुझ्नु पर्यो सिङ्गुलर नभएर प्लुरल भर्ब लाग्छ भन्ने कुरा बुझ्नुहोस् है त। प्लुरल भर्ब लाग्छ यदि दुईवटा सब्जेक्टलाई एन्डले चाहिँ जुन छुट्याएको छ भनौँ न, एन्डले कनेक्ट गरेको छ भन्दा पनि हुन्छ। अनि अर्को छ, अनि यो कुरा पनि सामान्य हो, जुन he and CR भनेर त हजुरले लेखिरहेको कुरा त हो नि। अनि अर्को छ टु सब्जेक्टलाई अर र नरले जोइन गरेको छ भने यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है त इक्जामको दृष्टिकोणले। ओल्ड is गोल्डमा अहिले हामीले क्वेसन हेर्छौँ, त्यहाँ पनि लगभग यही क्वेसन आएको छ र गएको वर्ष पनि यही क्वेसन नै आएको थियो। यो यति महत्त्वपूर्ण छ भन्ने कुरा त अब हजुरले बुझिहाल्नुभयो। भनिसकेपछि यो यति सजिलो छ भन्ने कुरा पनि अब यहाँबाट बुझ्नुहोस्। अब दुईवटा सब्जेक्टलाई अर अथवा नरले जोइन गरेको छ भने त्यहाँ चाहिँ के गर्नु पर्यो, भर्ब कसरी म्याच हुन्छ भन्दा क्लोज सब्जेक्ट अनुसार, पहिलो सब्जेक्ट अनुसार होइन कि दोस्रो सब्जेक्ट अनुसार। जस्तो कि अब आइदर र नाइदर नै रहन्छ धेरै जसो, जस्तो कि नाइदर पछि एउटा सब्जेक्ट हुन्छ, नर पछि अर्को सब्जेक्ट हुन्छ। अब यहाँ भर्ब कुन अनुसार लाउने, नर पछिको सब्जेक्ट यदि सिङ्गुलर छ भने सिङ्गुलर भर्ब लाग्छ, नर पछिको सब्जेक्ट प्लुरल छ भने प्लुरल भर्ब लाग्छ। क्लियर छ नि? अनि आइदरको को पनि त्यही हो, आइदर पछिको सब्जेक्टलाई हेर्ने होइन, अर पछिको सब्जेक्टलाई हेर्ने हो। आइदर अर नाइदर नर आएको छ भने अर अथवा नर पछाडि सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब। क्लियर छ? यहाँभन्दा धेरै हामीले नबुझे पनि हुन्छ, किनभने हामीले बुझ्ने कुरा यही हो, अर र नरको कुरा, पछाडिको कुरा हेर्ने है त। ल, अनि अर्को 4 नम्बरमा पनि यो पनि एकदमै महत्त्वपूर्ण छ, तर हाम्रो बुकमा छ कि छैन त्यो कुरा हेरिहालौँ लागि। अब यो कुरा हेरिहालौँ न, जस्तो कि सिङ्गुलर इन्डिफाइनाइट प्रोनाउन छ भने, जस्तो कि इन्डिफाइनाइट भनिसकेपछि त्यसमा चाहिँ सिङ्गुलर भर्ब लाग्ने। अब ती प्रोनाउनहरू के के हुन् भन्न सकिन्छ? अब एभ्री वान, वान वरि सबै, एभ्री वान, सम वान भनिसक्यो नि, एनी वान, नो वान। Clear छ?
बोडी भनेपछि नो बोडी भइहाल्यो, समबोडी भइहाल्यो, एनीबडी भइहाल्यो। अब बाँकी छुटेका छन् भने पनि वान अथवा बोडी, त्यसपछि thing, everything, something, anything. Clear छ? थिङ आउने सब्जेक्ट अनि प्रोनाउन भनौँ न, थिङ आउने प्रोनाउन, वान आउने प्रोनाउन, त्यसपछि थिङ वान र बडी आउने प्रोनाउन छन् भने त्यसमा सिङ्गुलर भर्ब लाग्छ। क्लियर छ? यति कुरा बुझ्ने हो। सिङ्गुलर भर्ब भनेको यस अथवा यस भनेर पनि बुझ्नुहोस् है त। ल, यो कुरालाई पनि ख्याल गर्नु होला। यो कुरा बुझिसकेपछि अब अर्को, अब यसैको जस्तो कि हाम्रो सिङ्गुलर इन्डिफाइनाइट प्रोनाउन भनिसकेपछि डिफाइनाइट पनि हुन सक्छन् नि। भनिसकेपछि अब डिफाइनाइट प्रोनाउन आएको छ भने चाहिँ त्यहाँ प्लुरल भर्ब लाग्छ। अब ती डिफाइनाइटहरू के के हुन सक्छन् भन्दा many, few, both, other. Many, few धेरै जसो इम्पोर्टेन्ट मेनी र बोथ, मेनी र बोथ इक्जाममा सोधेको पनि हो। त्यसैले मेनी, फ्यु, बोथ आएको छ भने चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा आर अथवा वेयर, अब धेरै बुझ्नु पर्ने होइन, प्लुरल भर्ब लाउनु पर्यो। क्लियर छ? प्लुरल भर्ब यहाँसम्म बुझिसकेपछि अब अर्को भनेको यो सामान्य छ तर पनि मैले बताइहालेँ, जस्तो कि टाइटल, नेम अनि अर्को छ सब्जेक्टहरू आएको छ भने सिङ्गुलर भर्ब। जस्तो कि कस्तो झुक्काउँछ भन्दा हाम्रो चाहिँ न्युज छ नि, NEWS news भनेको त एउटा समाचार हो, तर त्यहाँ त हाम्रो सिङ्गुलर भर्ब लाग्छ, तर यस अथवा यस लाग्दैमा त्यहाँ प्लुरल हुन्न भन्ने कुरा। जस्तो त्यही कुरालाई यहाँ बुझाउन खोजिएको छ, the Lord of the rings. Rings भनिसकेपछि यहाँ रिङ्सहरू धेरै हुन् भनेर हामीले चाहिँ प्लुरल भर्ब लाउने होइन, यहाँ सिङ्गुलर भर्ब नै लाग्छ, किनभने एउटा रिङ हो कि। अनि अर्को छ फ्रेन्ड्स, न्युज, म्याथमेटिक्स अनि फिजिक्स, इकोनोमिक्स, यिनी सबैमा के लाग्छ भन्दा सिङ्गुलर भर्ब लाग्छ। क्लियर छ? म्याथमेटिक्स, फिजिक्स भनेको त एउटा हो नि त, नाम त नाम हो, एउटा नाम भइसकेपछि त्यता के लाग्छ? सिङ्गुलर भर्ब लाग्छ। यति कुरा बुझ्नुहोस् है त। अब बेस्ट ट्रिक त देखिहाल्नुभयो, त्यो कुरा हामीले हेरौँ। त्यो कुरा हेरिसकेपछि हामी क्लियर हुन्छौँ, तर 7 र 8 को पनि सामान्य कुरा बुझिहालौँ। एमाउन्ट अफ टाइम, टाइमलाई भनेको छ, मनीलाई भनेको छ, डिस्टेन्सलाई भनेको छ। टाइम, मनी, डिस्टेन्स जे पनि आउन सक्छ, सिङ्गुलर भर्ब चिम्म, आँखा चिम्म गरेर। अनि इक्जाम्पलमा 500 रुपिज, क्लियर छ? मनी, रुपिज भन्दैमा हामीले आर लाउने होइन, इज नै लाउने हो, सिङ्गुलर भर्ब। अनि अर्को छ 5 इयर्स, इयर्स 5 इयर्स टाइमको कुरा छ, यहाँ पनि हाम्रो के आउँछ? सिङ्गुलर भर्ब नै आउँछ। 2 माइल्स डिस्टेन्सको कुरामा पनि हाम्रो के आउँछ? सिङ्गुलर भर्ब नै आउँछ। ल, यति कुरा बुझिसकेपछि अब अर्को छ नन अफ अथवा सम अफ। यो पनि महत्त्वपूर्ण छ इक्जाममा। अब हामीलाई झुक्काउने त हो एउटा क्वेसन आएर भनिसकेपछि अब नन अफ र सम अफ आइरहेको छ भने त्यहाँ के गर्ने? यदि त्यो काउन्टेबल हो भने प्लुरल लगाउने भर्ब, अनि यदि त्यो अनकाउन्टेबल हो भने सिङ्गुलर भर्ब। क्लियर छ नि? काउन्टेबल छ भने त्यो प्लुरल, अनकाउन्टेबल छ भने त्यो सिङ्गुलर। ल, अब हामी यी बेस्ट ट्रिकहरू हेरौँ, त्यसपछि हाम्रो क्लियर हुन्छ। र मलाई लाग्छ यो बेस्ट ट्रिक मध्ये एउटा क्वेसन त पर्छ पर्छ के। ल, अब त्यही कुरा हेरौँ। जस्तो यदि क्वेसनमा अलङ विथ आएको छ, एज वेल एज आएको छ, टुगेदर विथ आएको छ अथवा विथ आएको छ, विथ बुझिहाल्नुभयो नि, with, along with, as well as अनि टुगेदर विथ। र महत्त्वपूर्ण along with, as well as र विथ त अलिकति महत्त्वपूर्ण नै छ। यदि यी सब्जेक्टहरू आएको छ भने के गर्ने? अगाडिको सब्जेक्ट हेर्ने। जस्तो कि आइदर अर र नाइदर नरमा नर अर पछाडिको सब्जेक्ट हेर्ने भनिएको थियो भने यहाँ अगाडिको सब्जेक्ट हेर्ने, अगाडि जे छ त्यही अनुसार। यो क्वेसन त हाम्रो इक्जाममा सोधेको क्वेसन छ, जुन अहिले ओल्ड is गोल्डबाट नै मैले बताइहाल्छु है त। ल, अनि अर्को कुरा भनेको a number of, the number of र one of my friends. One of अब जे पनि आउन सक्छ, वान अफ, क्लियर छ नि? ल, अब यी तिनवटा कुरा त यस्तो महत्त्वपूर्ण छ र अ नम्बर अफ र the number of. अब यसलाई बुझ्नको लागि द भनेको एउटालाई तोकेको भनेर बुझ्नुहोस् के, बुझ्नको लागि है त, बुझ्नको लागि द भनेको एउटा हो भनिसकेपछि सिङ्गुलर सब भब आयो, सिङ्गुलर एउटा एउटा हो नि त सिङ्गुलर भनिसकेपछि। अनि अ नम्बर अफ भनेको कति हो कति भनिसकेपछि प्लुरल भब आयो होला, क्लियर छ। अब यो कुरा चाहिँ मैले हजुरले सम्झिन सजिलो होला भनेर मात्र बुझाएको है त। जस्तो कि द भनेको एउटा जस्तै सम्झिनुहोस्, the number of भन्ने बित्तिकै हजुरले सिधै सिङ्गुलर भब लाउनु, अनि अ नम्बर अफ भनेको थाहा छैन हजुरलाई कति भनिसकेपछि प्लुरल भब लगाउनु। अनि वान अफ my friends चाहिँ अलिकति फरक छ। वान अफ अब यहाँ जे पनि आउन सक्छ, my friends मैले उदाहरण दिएँ, अरू पनि आउन सक्छ। भनिसकेपछि वान अफ धेरै मध्येको एउटा हो नि त, त्यसैले यो सिङ्गुलर हो, धेरै मध्येको एउटा हो, सिङ्गुलर हो, सिङ्गुलर सब्जेक्ट हो भने सिङ्गुलर भब लाग्छ। क्लियर छ? हामीलाई सब्जेक्ट हेरेर भब लाउने हो कि। अनि अब अर र नर भनेको त अर पछाडिको सब्जेक्ट हेर्नु पर्यो, नर पछाडिको सब्जेक्ट हेर्नु पर्यो।
अनि पिपुल आएको छ भने चाहिँ प्लुरल भर्ब लगाउनु पर्यो, पिपुल। अब यति कुरा बुझिसकेपछि अब हामीले ओल्ड is गोल्डका क्वेसन हेरौँ। अब यही कुरा जुन बेस्ट ट्रिकबाट नै यहाँ सबै कुराहरू पर्न सक्छन्, जुन हेरौँ है त। ल अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर जुन 1बाट नै सुरु गरौँ, सबै हामीले सल्भ गर्छौँ। अब जस्तो कि यहाँ भनेको छ सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको छ, यो 81मै सोधेको क्वेसन। अब हामीले अगाडिको ट्रिकबाट सक्छौँ भन्ने कुरा यहाँ हेरौँ है त। जस्तो कि neither my mother or my sisters, मैले के भनेको थिएँ, यदि नाइदर अर र नरको कुरा हुन्छ, अब नाइदर र आइदर धेरै जसो आइरहेको हुन्छ। भनिसकेपछि यदि नाइदर पछाडि सब्जेक्ट छ, नर पछाडि सब्जेक्ट छ, अब नर पछाडिको सब्जेक्ट हेरेर भर्ब लाउनु पर्यो। अब नर पछाडिको सब्जेक्ट के छ त, my sisters. Sisters भनिसकेपछि अब प्लुरल सब्जेक्ट छ भने हामीले खोज्नु पर्यो प्लुरल भर्ब, are लाग्छ, क्लियर छ, इज लाग्दैन, आर लाग्छ। ल अब फेरि अर्को क्वेसन हेरौँ। जस्तो कि अर्को क्वेसनले हामीलाई भनेको छ the class monitor as well as। ल क्लियर छ नि। अब हजुर आफैले पनि भन्नुभयो, किनभने along with as well as भनेको त बेस्ट ट्रिकमा नै हामीले भनेका थियौँ। भनिसकेपछि पहिलो सब्जेक्ट हेर्नु पर्यो the class monitor. Monitor एउटा छ, मोनिटर एउटा छ भने सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब लाग्छ। सिङ्गुलर भर्ब भनेको यस अथवा यस लागेको प्रिफर्म्स, क्लियर छ। ल अनि अर्को छ, अहिलेसम्म हाम्रो रुलले काम गरेको छ है त, हाम्रो ट्रिकले। अनि अर्को क्वेसन छ एट the moment. अब यहाँ भनेको छ कि neither students nor their teacher. यहाँ क्लियर भइहाल्यो। अब हजुरले भनिसक्नु भएको छ एन्सर, तर मैले बताइहाल्छु। नर पछाडिको सब्जेक्ट छ there teacher, teacher भनिसकेपछि इज आयो भन्ने कुरामा हजुर क्लियर हुनुभयो। एउटा छ singular subject, singular verb, clear छ। ल अब अर्को हेरौँ। अब यो बाँकी कुरा हामीले पछि पनि हेर्छौँ, यता चाहिँ हाम्रो विषयवस्तुमा नै लागौँ है त। ल अब 4 नम्बरमा भनेको छ neither the gas fire nor the electric heaters. मैले भनेको थिएँ नर पछाडिको सब्जेक्ट हेर्नुहोस्, इलेक्ट्रिक हिटर्स आइहाल्यो नि त। हिटर्स भनिसकेपछि हजुरको के आउँछ, आर आउँछ, क्लियर छ। ल हिटर्स भनिसकेपछि सिङ्गुलर नभएर प्लुरलसँग प्लुरल भर्ब आयो। ल अनि अझसम्म हाम्रो नियम काम छ है त। ल अब अर्को छ वान अफ the boys. मैले भर्खरै भनेको थिएँ कि बोइजको ठाउँमा फ्रेन्ड्स थियो हाम्रो, तर यहाँ बोइज छ, जे आउन पनि सक्छ, तर वान अफ बोइज मध्येको एक भन्ने कुरा त क्लियर छ। एक भनिसकेपछि सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब खोज्नुहोस्। अब सिङ्गुलर भर्ब बीको भर्ब भनेको छ, बी भनेको त के हो, प्लुरल हो नि त, भी वान हो। भनिसकेपछि भी टू के हुन्छ, वाज वेर हुन्छ, तर यहाँ वाज त लाग्दैन नि त। भनिसकेपछि अर्को के छ भन्दा is MR. अब इज एमआरमा के लाग्छ भन्दा on one of the boys भनिसकेपछि सिङ्गुलर भर्ब लाउनु पर्यो, इज लाग्छ। 5 नम्बरमा इज लाग्छ। ल यसको इज भइहाल्यो नि त, बीको भी फाइभ is भयो। ल अनि अब अझैसम्म हाम्रो नियमले काम गरेको छ है त। अलङ विथ यो पनि त हाम्रो नियममै थियो नि त। The principal अगाडि अलङ विथ आएको छ भने अगाडिको सब्जेक्ट हेर्नु पर्यो। The principal भनिसकेपछि हजुरले के ख्याल गर्नु पर्यो भन्दा the principal भनिसकेपछि त एउटा हो नि त, सिङ्गुलर भर्ब खोज्नु पर्यो। सिङ्गुलर भर्ब, अब सिङ्गुलर भर्ब के के छन् त, एउटा चाहिँ सिङ्गुलर भर्ब भनिसक्यो। यहाँ फेरि अलिकति झुकाउँला हेर्नुहोस् त, जुन ह्याभ र वेयर त भएन, यो क्लियर हुनुहुन्छ, तर वाज हुन्छ कि ह्याज हुन्छ त क्लियर हुनु पर्यो। अब वाज हुन्छ नि त, किनभने यहाँ भनेको छ अदर एक्सपर्टहरू प्रेजेन्ट हुन्छन् मिटिङमा, भएका त छैनन् नि, हुनेछन् भन्ने कुरा हुँदैन, हुन्छन् भन्ने कुरा। अनि भए प्रेजेन्ट, ओइले चाहिँ मिटिङमा प्रेजेन्ट भए, भए हुन्छन् हुनेछन्, भए भनिसकेपछि वाज आइहाल्यो नि त यो पास्टमा। अनि अर्को छ 7 नम्बरमा है त। ल 7 नम्बरमा भनेको छ he and, अब आई, अब यो त सिम्पल, एकदमै सिम्पल are clear छ। एन्डले जोइन गरेको छ भने त्यहाँ प्लुरल सब्जेक्ट नभएर प्लुरल भर्ब लाग्छ, प्लुरल भर्ब लाग्छ। ल अब क्लियर छ भने अर्को हेरौँ आइदर अर। अब एउटा कुरा यहाँ फेरि बताउँछु, हाम्रो बुकमा हेर्नुहुन्छ भने आइदर र नाइदर बाहेक लगभग अरू केही पनि नहोला, त्यो आफै गर्नु होला है त। ल अब आइदर र अर छ, प्यारेन्ट्स, अर पछाडि हेर्नु पर्यो प्यारेन्ट्स। प्यारेन्ट्स भनिसकेपछि हजुरलाई आइहाल्यो ह्याभ लाग्छ भन्ने कुरा हजुर क्लियर हुनुहुन्छ, क्लियर हुनुहुन्छ, किनभने प्लुरल सब्जेक्ट प्लुरल भर्ब। अब अर्को छ 9 नम्बरमा, नाइदर। खालि हाम्रो चाहिँ नाइदर र नर, आइदर र अर बाहेक अरू केही छैन। अब हजुरको नम्बर पाकिसकेको छ है त, 1 नम्बर। ल अब the pajamas fit clear छ, फिट नै हुन्छ किनभने पजामास क्लियर छ नि। ल अब प्लुरल सब्जेक्ट प्लुरल भर्ब। अब नि अर्को छ 10 नम्बरमा the herd of deer to the river. अब यहाँ बुझ्नुपर्ने कुरा द छ नि त, मैले अगाडि के भनेको थिएँ, the number of, a number of, the भनेको छ नि त। द भन्ने बित्तिकै अब हाम्रो के आइहाल्छ भन्दा रन्स, किनभने द एउटाको तोकेको छ नि त, तोकेको छ भने त त्यहाँ के लाग्छ, सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब लाग्छ, सिङ्गुलर भर्ब रन्स भइहाल्यो, क्लियर छ भने। अब अर्को हेरौँ, अब यहाँ अलङ विथ, ए हजुरले त अब त यति गरिसकेपछि त 1 नम्बर त 100% नै ल्याउनुहुन्छ भन्ने कुरा त क्लियर भइसक्नु भएको छ। अब अलङ विथ आएको छ, the master आएको छ भने इज आयो, क्लियर छ। आर कौन अवस्था मास्टर्स भएको भए यहाँ आर हुन्थ्यो, अनि एम कतिखेर हुन्थ्यो, आई भएको भए हुन्थ्यो। अलङ विथको कुरा बुझ्नुभयो। अब हजुरले के गर्नु पर्यो, त्यो मैले लास्टमा देखाएको बेस्ट ट्रिक हेर्नु पर्यो। त्यसपछि सब्जेक्ट भर्ब एग्रिमेन्टबाट 1 नम्बर त हजुरले स्योर नै ल्याउनुहुन्छ, क्लियर छ नि। ल अब 1 नम्बर आउँछ कि आउँदैन यो कुरा कमेन्ट गर्नुहोला र यस्तै प्रकारका ट्रिक सहित सजिलै बुझाउने भिडियोहरू मैले नयाँ नयाँ लिएर आउँछु। त्यसैले यो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र कुन भिडियो आवश्यक छ कमेन्ट गर्दै यस्तो यो भिडियो चाहिँ साथीलाई सेयर गर्नुहोला है त, किनभने साथी पनि इङ्ग्लिसमा कमजोर छ भने हजुरले गर्दा 1 मार्क्स त उता पनि आइहाल्यो नि त। ल हस् त।